आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूको बिचमा धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते,
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
एकदम आरामै।
थुप्रो समय अध्यक्षज्यू हराउनु भयो, विशेष केही कारण?
म बिचमा अहिले लगभग 10-15 दिन भयो होला।
हजुर
हामी 2 गतेदेखि समथिङ लागेको, 13-14 दिन भयो होला।
हजुर
एउटा त्यो खानेपानी, खैरेन्टार खानेपानी चाहिँ पहिला चाहिँ हामीले 15 घरलाई लिएका थियौँ, जुन चाहिँ शिवझट्टा मार्खोलाबाट।
हजुर हजुर हजुर
त्यो पानी चाहिँ अब 200-250 घर पुगिसकेको हुनाले खानेपानी आपूर्ति हुन नसकेको, एकदमै सुखायामा चाहिँ अत्यन्तै चरम अभाव भएकोले गर्दाखेरि अनि पानीको समस्या समाधान कसरी गर्ने भनेर गत वर्षदेखि नै लागिरहेको, माथि सङ्घमा पनि कुरा गरियो, अशोक राई मार्फत, भीम राई मार्फत पनि भनियो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि आएर प्रदेशमा अनि यहाँ तल इटरी डिभिजन कार्यालयसँग पनि कुरा गरियो। नगरपालिकामा त अब त्यस्तो ठुलो बजेटै हुँदैन होइन, त्यो भएकोले गर्दाखेरि अब अनि गोर्खा वेलफेयर अफिसमा पनि दुई दुई पटक सिफारिसहरू लगेर कुरा गरियो।
हजुर हजुर हजुर
सिफारिस अहिले पनि थाहा छ, त्यसको कुनै पनि जवाब प्रतिजवाबहरू नआइसकेपछि चाहिँ अब हामीलाई खानेपानीको मुहान अलिकति सानो मुहान त्यहाँ सतीघाट छेउमा मालबासे र सेराको दोभानमा केही पानीहरू चाहिँ भएको हुनाले त्यो पानी ल्याउन पाउँदा चाहिँ 2-4 वर्षलाई केही खानेपानीको आपूर्ति हुन्छ भन्ने हिसाबले गत 2 वर्षदेखि कुदिरहेको थियौँ। कुद्दा पनि नभइसकेपछि अब यो आफै व्यक्तिगत रूपमा सङ्कलन गरेर अथवा व्यक्तिगत रूपमा नै भोलि गएर हामीसँग बजेट होला तर मुहान हुँदैन, अरबौँ पैसा खनाएर पनि पानीको तिर्खा मेटाउन सकिँदैन होइन, पानी त पानी नै चाहिन्छ।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो ल्याउनको लागि चाहिँ एकदमै लागि पर्दा पनि अब समय बल्ल यसैपल्ट जुर्यो। अस्ति पुस 2 गतेदेखि हामीले सुरु गरेको, आज 15 गते भनेपछि 13 दिन लगभग म फेसबुक सामाजिक सञ्जालदेखि बाहिर थिएँ, भनौँ न सामाजिक सञ्जालभन्दा बाहिर जङ्गलतिर नै भएको हुनाले गर्दाखेरि तपाईँ हाम्रो भेटघाट हुन नसकेको कुरा हो। तर अब यो पानीको पाइप विस्तार चाहिँ भइसकेको छ, टुचन तान्ने कामहरू भइसकेको छ। अब हामी इन्ट्याङ्क पनि बनाइसक्यौँ, अब मात्रै मुहानलाई जोडेर इन्ट्याङ्कमा जम्मा गरेर पानी सञ्चालन गर्न मात्रै बाँकी छ र केही पाइपहरू पुगेको छैन हामीलाई। त्यो पाइपहरू पनि अब कसरी खर्चहरू जम्मा गरेर गर्ने भन्ने कुरामा सरसल्लाह गरेर हामी अगाडि बढ्ने कुरामा त्यो भएकोले गर्दा अलिकति लामो समय हाम्रो भेट नभएको भनेर भन्न चाहन्छु।
अब अध्यक्षज्यू तपाईँ ठ्याक्कै यति लामो समय सामाजिक काममा विशेष खानेपानीको निम्ति खटेर घरमा आइसक्नु हुँदाखेरि
जहाँ चाहिँ फोन पनि नलाग्ने, नेट पनि थिएन होइन, त्यस्तो ठाउँमा गएपछि त अब जोडिने कुरा चाहिँ भएन
हजुर, अब तपाईँ ठ्याक्कै घर आउनुभएको छ हिजो र आज तपाईँसँग यो संवाद तयार पार्दै गर्दाखेरि नेपालको राजनीतिक अहिले निकै तातिएको विषय छ अध्यक्ष। विशेष गरेर थुप्रैजना जनताले चाहेको नयाँ जति पनि उदाउनुभएका नेताहरू हुनुहुन्छ उहाँहरू एक हुनुपर्छ एक हुनुपर्छ भन्दै गर्दा राजसभाका सभापति रवि लामिछानेज्यूको रिहाई पश्चात भने उहाँ मेयर बालेन्द्र शाहज्यू र कुलमान घिसिङसँग एकता गरेर सँगै बढ्ने क्रममा हुनुहुन्छ।
अलिअलि
तिनजनाको भने एकता भइसकेको छ। यसलाई नेपाली जनताले आशाको रूपमा पनि हेरेका छन्। कसरी हेर्नुहुन्छ अध्यक्षज्यू?
होइन। त्यो त ठिकै हो, एक त एकता भएर जाने कुरामा त एकताबाट अनेकता हुनुभन्दा अनेकताबाट एकता हुनु राम्रो कुरा हो होइन। अब एउटा लट्ठी भाँच्न सजिलो हुन्छ भने 10वटा लट्ठीलाई भाँच्न अप्ठ्यारो हुन्छ, त्यो कुरा दह्रो हुन्छ, मजबुत हुन्छ भन्ने कुरा हो, ठिकै हो त्यो पनि। अब एक हिसाबले उहाँहरूको कार्यगत एकता ठिकै छ, तर उहाँहरूको भिजन, सैद्धान्तिक विचार, उहाँहरूको चाहिँ कार्यशाला, उहाँहरूको राजनीतिक भिजनहरू चाहिँ फरक छ उहाँहरूको होइन। त्यसो हुँदाखेरि उहाँहरूले होइन हाम्रै जति दौडे पनि जति कुदे पनि त्यही राष्ट्र र जनताको लागि हो, राष्ट्र र जनता, राष्ट्रलाई समृद्धि बनाउने, जनतालाई सुखी बनाउनको लागि नै हो हामी सबैजना, किन हामी चाहिँ बाँडिएर जाने भन्ने कुरामा उहाँहरूको सहमत भएको होला। तर म यो तपाईँले प्रश्न सोधिरहँदा त्यति सामाजिक सञ्जालमा त्यति नजिक छुइनँ, हिजो बेलुकादेखि मात्रै छु, त्यसो हुनाले त्यति धेरै मैले अध्ययन त गरेको छुइनँ। तर त्यो एउटा सन्देश राम्रै सन्देश हो, एउटा सन्देश हो जस्तो लाग्छ मलाई। अब यो सन्देश चाहिँ, यो एकता चाहिँ पूर्व पुराना अध्यक्ष के अरे पार्टीहरूसँग लड्नको लागि तयारी गरेको जस्तो लाग्छ मलाई क्या होइन। अनि अब पूर्व पार्टीहरूको पनि घर फर्क अभियानहरू होइन, अनि एउटा पार्टीमा सङ्गठन गर्ने कुराहरू, पार्टीमा वितृष्ण रहेको साथीहरूलाई एक ठाउँमा कलेक्सन गरेर एउटा पार्टी बनाउने क्रम त जारी छ नि त। उहाँहरू
किनभने माओवादी नै सकिएर नेकपा भइसक्यो।
पनि नयाँ शक्तिले पो हामीलाई सिध्याउने हो कि भन्ने डर छ। नयाँ शक्ति पनि पुराना शक्तिहरू पुराना अनुभवी हुन्, अब उनीहरूसँग धेरै अनुभव छ, धेरै वर्षको राज्य सञ्चालन सत्ता सञ्चालन गरेको अनुभव छ। त्यसो हुनाले हामीलाई सिध्याउने पो हो कि, हाम्रो अस्तित्व नै नामेट पो गर्ने हो कि भन्ने हिसाबले उहाँहरू एकअर्काको भनौँ न बचाउको अभियान गरिरहेको जस्तो लाग्छ क्या मलाई क्या। जसरी पनि सत्तामा पुग्नुपर्छ, जसरी पनि शक्तिमा आउनुपर्छ, जसरी पनि हामी चाहिँ राज्य शक्तिको केन्द्रमा हुनुपर्छ भन्ने हिसाबले उहाँहरूको होड मात्रै चलेको जस्तो लाग्छ क्या। जनता, देश र समृद्धिको लागि, के अरे जनतालाई सुखी बनाउनको लागि भन्ने चाहिँ होइन कि जस्तो लाग्छ क्या मलाई। त्यसो हो भने त हिजो सत्तामा पुगिराखेकै हो नि होइन। जस्तो अब रबि लामिछानेको पार्टी त राष्ट्रको चौथो राष्ट्रिय दल हो होइन, त्यो हिसाबले पनि गरिरहेको अवस्था हो।
हजुर हजुर।
उहाँ त्यसै पनि चौथो दल हुँदाहुँदै किन अहिले सङ्गठनको के अरे समायोजन अथवा मर्ज हुनुपर्ने भन्ने कुरा रहन्छ। तर पनि अब अहिलेको जनताको माग अनुसार उहाँहरूले एक खालको सेम्पेथी चाहिँ छ जनताको होइन। रबि लामिछानेको एउटा आफ्नो हिसाबको छ, बालेन शाहको आफ्नो हिसाबको छ, कुलमान घिसिङको पनि केही न केही छ। त्यो हिसाबले त्यो सबै मान्छेको सेम्पेथीलाई लिएर हामी एउटा शक्ति बनाउन सकिन्छ, शक्तिमा आउन सकिन्छ भन्ने हिसाबले उहाँले गुटबन्दी गरेको होला भन्ने जस्तो लाग्छ मलाई। त्यो एक हिसाबले राम्रै पनि हो होइन, जनताको अपेक्षा पनि त्यही छ। तर हर्क साम्पाङ किन मिलेन, किन मिल्न सक्दैन, मिल्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ धेरै छ होइन, जनअपेक्षाहरू धेरै छ।
हजुर। म त्यता आउँछु अध्यक्षज्यू। अब स्वतन्त्र मेयरहरू, अत्यन्तै चर्चित स्वतन्त्र मेयरहरूमध्येमा बालेन शाहज्यू त राजसभासँग भावी प्रधानमन्त्री भन्ने हिसाबले पनि उहाँ जानुभएको छ र देश परिवर्तन म देश हाँसेको हेर्न चाहन्छु भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, तिनजनाको फोटो राखेर। गोपाल हमालज्यू भन्ने जनताले दिएको म्यान्डेट 5 वर्षको लागि हो, म कुनै पनि दलमा जाँदिनँ भन्ने हिसाबले उहाँ चाहिँ बसिराख्नु भएको छ। उहाँ पनि चर्चित मेयर हुनुहुन्छ भन्ने मेयर हर्क साम्पाङज्यूले चाहिँ आफैले पार्टी खोलेर, श्रम संस्कृति पार्टी खोलेर उहाँ चाहिँ नमिल्ने पक्षमै अहिलेसम्म देखिन्छ। कतिपय जनताले चाहिँ फेरि हर्क साम्पाङज्यूलाई पनि मिल्नुपर्छ है भन्छन् भने कतिपय जनताले चाहिँ नमिलेकै राम्रो भन्छन्। यो के गरे ठिक होला अध्यक्षज्यू?
होइन, यस्तो लाग्छ हौ मलाई चाहिँ क्या, आफ्नो भिजन, आफ्नो उद्देश्य, आफ्नो प्रतिज्ञा जनता समक्ष लगेर जाने हो। जनताले अनुमोदन गर्यो भने प्रधानमन्त्री पनि हुने, राष्ट्रपति पनि हुने, मन्त्री पनि हुने हो। जनताले अनुमोदन गरेन भने एउटा साधारण श्रमदाता भएर काम गर्ने हो भन्ने हर्क साम्पाङको सिद्धान्त छ। त्यो चाहिँ मलाई मनपर्छ क्या, मलाई त्यस्तो लाग्छ क्या, मलाई त्यस्तो लाग्छ।
तर हजुर
त्यो गुटबन्दीमा आएर भिड्ने भन्दा सिङ्गल एक्लै भिड्ने चाहिँ सिंह हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ नि।
त्यो एक हिसाबले
गुटबन्दीमा आउनु भनेको चाहिँ नि म चुनाव हार्छु होला भन्ने डरले एकमुष्ट भएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्योभन्दा त मेरो हर्क साम्पाङ नै सही हो जस्तो लाग्छ मलाई। हर्क साम्पाङलाई कसैको सहारा चाहिएको छैन, हर्क साम्पाङलाई कसैको चाहिँ सहयोग चाहिएको छैन, सपोर्ट चाहिएको छैन। उहाँले एक खालको एउटा आफ्नो भिजन, अहिले देश चौडामा कुद्नुको कारण आफ्नो भिजन त भन्नुभएको हो नि। म यो गर्न चाहन्छु, म सरकारमा पुगेँ भने यो गर्छु, म सरकारमा प्रधानमन्त्री बन्यो भने यसो गर्छु भनेर एउटा जनता समक्ष जसले सामाजिक सञ्जाल हेऱ्यो, धरानबाट गरेकै कुरा उहाँले समीक्षा गरिरहेको कुरा छ। तर सबैसँग मोबाइल सामाजिक सञ्जाल छ भन्ने कुरो त छैन नि त। ती सामाजिक सञ्जाल नहुने र के अरे सञ्चार माध्यमबाट सूचित नहुने व्यक्तिहरूलाई पनि मैले चाहिँ मेरो भिजन चाहिँ सबैलाई सुनाउनुपर्छ, भन्नुपर्छ भन्ने हिसाबले देश दौडामा लागेको मात्रै त हो नि उहाँ। त्यो हिसाबले गर्दाखेरि लागिरहँदा त्यसरी लाग्दाखेरि अब उहाँ मिलिहाल्नुपर्छ, उहाँहरू चारजना मिल्यो भने एक ठाउँमा आयो भने ठुलो काम भइहाल्छ भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई क्या, मलाई त्यस्तो लाग्छ क्या। अब यसमा पुरानो दल एक ठाउँमा, नयाँ शक्ति बालेन हर्क रबि एक ठाउँमा, के अरे रबि बालेन र कुलमान एक ठाउँमा, हर्क साम्पाङ एक ठाउँमा, तिन पक्ष होला, त्रिपक्षीय लडाइँ होला होइन, त्यो आफ्नो ठाउँमा छ।
यो हिसाबले हेर्दै जाने हो भने त फेरि नेपाली कम्युनिस्ट पार्टी र एमाले पनि मिल्न सक्ने सम्भावना देखिन्छ नि।
अनि मिल्दा हुन्छ नि, हिजो पनि नमिलेको हो र मिलेको हो नि त, हिजो मिलेकै हो, मिले लडाइँ पनि गरेकै हो नि त, चुनाव पनि लडेकै हो नि त, त्यो अनौठो कुरा छैन क्या।
कम्युनिस्टहरू मिलेको।
नेपाली काङ्ग्रेस र एमाले पनि मिलेकै हो, नेपाली काङ्ग्रेस र माओवादी पनि मिलेकै हो, मिलेकै होइन र।
कम्युनिस्टहरू एकापट्टि, काङ्ग्रेस एकापट्टि र नयाँ दल एकापट्टि, यो हिसाबले गयो भने चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, कम्युनिस्टै मिल्दा पनि के चाहिँ हुने हो जस्तो लाग्छ मलाई। त्यस्तो आमूल परिवर्तन केही पनि आएन। कम्युनिस्ट एक ठाउँमा हुँदा पनि त्यस्तो ठुलो परिवर्तन आउँछ भन्ने आशा चाहिँ झिनो छ होइन, मलाई लाग्छ त्यस्तो। मान्छेको नियतमा डिपेन्ड हुने कुरा हो होइन।
हजुर हजुर।
अनि कहाँ के अरे यता स्वतन्त्रहरू एक ठाउँमा आएर चाहिँ म महासङ्ग्राम गर्छु भने पनि त्यो केही पनि हुनेवाला छैन क्या। किनभने सबैजनाको चारजना मिल्यो भने चारजनाको मुख चारतिर हुन्छ क्या, एकतिर कहिल्यै हुँदैन, चारजनाको मुख त चारैतिर हुन्छ नि त। त्यसो हुनाले मलाई चाहिँ शक्ति त्यसमा बटुलिने होइन कि शक्ति चाहिँ झन् कमजोर भएर जान्छ जस्तो लाग्छ मलाई।
यो कतिपय कुराहरू चाहिँ कतिपयले के पनि भनिराखेको देखिन्छ भने मेयर हर्क साम्पाङज्यूलाई चाहिँ नमिल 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 भनेर सकाउन पो लागि परेका छन् कि भन्ने पनि भन्छ नि।
होइन हौ, त्यस्तो के हुन्थ्यो? मेरो हर्क साम्पाङलाई कसैले मिल भन्दा मिल्ने, कसैलाई नमिल भन्दा नमिल्ने हो र? हर्क साम्पाङलाई कसको कुरा कसले सुन्ने? आफूलाई लागेको कुरा गरेर छाड्ने मान्छे हो, कसैको कुरा सुन्ने। हिजो अनि त्यो काठमाडौँ जाँदाखेरि कति खिसिटिउरी गरेको थियो हर्क साम्पाङको। काठमाडौँ जाँदा मलाई प्रधानमन्त्री दे भन्दा अब हर्क साम्पाङ सक्यो भने झन् उहाँको चाहिँ प्रेस्टिज बढेर आयो, झन् उहाँको राजनीतिक स्थिति झन् माथि उभारेर आयो। हामी जे देख्छौँ र जे सुन्छौँ जे बुझ्छौँ नि त्यसको ठिक विपरीत हुन्छ क्या हर्क साम्पाङको विषयमा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या अहिलेसम्मको प्र्याक्टिसमा हर्क साम्पाङको विषयमा चाहिँ त्यसरी म चाहिँ विश्लेषण गर्छु। त्यसो हुनाले हर्क साम्पाङ मिल्दा पनि केही फरक पर्दैन, नमिल्दा पनि केही फरक पर्दैन। हर्क साम्पाङ एउटा भिजन हो, हर्क साम्पाङ एउटा विकल्पको रूपमा उदाएको शक्ति हो। त्यसो हुनाले हर्क साम्पाङले गरिरहेको बोलिरहेको कुरामा कुनै बनावटी छैन, कुनै गफ होइन, कुनै त्यो एउटा एक्टिङ होइन क्या, त्यहाँ चाहिँ यथार्थ छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
यो
हिजो अब व्यक्ति व्यक्तिको कुरा के गरौँ होइन, त्यहाँ अहिले जुन नयाँ गठबन्धन बन्दैछ नि, त्यहाँ पुगेका शीर्ष नेताहरूले चाहिँ कतिपय चुनावको टाइममा बोलेको कुराहरू कार्यान्वयन गरेको छ त?
हजुर हजुर हजुर
छैन।
छैन।
हिजो एउटा भाषा बोलेको छ, आज एउटा भाषा बोलिरहेछ। इभन भनौँ न अहिलेको चाहिँ प्रधानमन्त्री हाम्रो सुशीला कार्कीजीको कुरा सुन्नु त, हिजो भ्रष्टाचार त 3 दिनमा चाह्यो भने हामी समाप्त गर्न सक्छौँ भने 3 महिना भइसक्यो, खोइ समाप्त गर्न सकेको? आफ्नै मान्छेहरू चाहिँ कहाँ कहाँ त्यो के अरे के के कुराहरूमा चाहिँ रुमलिरहेको छ, के के कुरामा आश्रय दिइरहेछ भन्ने कुरा त छरपष्ट छ नि मिडियामा। त्यसो हुँदाखेरि मलाई चाहिँ हामी जे बोल्छौँ नि त्यो गर्छौँ, गर्नुपर्छ क्या। हामी जे सोच्छौँ त्यो गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
यी एक दुई शब्दमा भन्नु पर्दैन अध्यक्ष, जसरी रासोपाले एकताको सन्देश बोकेर आए र एक भए नि, चर्चित मेयर लगायत कुलमान घिसिङजी उज्यालो नेपाल पनि समाहित भएपछि वर्ल्ड न्युजले नै कतिपय चाहिँ न्युजहरू सम्प्रेषण गरेको छ बालेन शाहको विषयमा। हर्क साम्पाङजी उता मिलेको राम्रो छ कि नमिलेको राम्रो छ?
नमिलेकै राम्रो मेरो लागि, बरु नमिलेर हार्दा राम्रो क्या,
नमिलेको राम्रो। तर हार्यो भने त फेरि सपना सकियो।
होइन हार्दै राम्रो क्या। उहाँ मेयर फेरि मेयर हुन्छ के भएर, मलाई त्यस्तो लाग्छ क्या। उहाँ जबसम्म जीवित रहन्छ तबसम्म श्रम त भइरहन्छ नि त, त्यस्तो लाग्छ क्या मलाई।
तर सरकारमा सत्तामा त पुग्नु पऱ्यो नि अध्यक्ष सपना पुरा गर्नलाई। उहाँको त सपना छ कि देशभरि चाहिँ श्रम अभियान निरन्तर चलाउने, कानुन संशोधन गर्ने,
यस्तो छ, जनताले मिल्दा मात्रै मत हाल्ने र नमिल्दा मत नहाल्ने भन्ने कुरा छैन नि त।
थोरै सिट जान्छ भन्ने छ नि चिन्ता।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जनताले यथार्थ सही नेतृत्वलाई भोट हाल्ने हो भने त्यसो हुनै सक्दैन।
अब अध्यक्ष के होला त, राष्ट्र राजनीतिक तरङ्गित छ, किनभने ठुला दल एकापट्टि देखिन्छन्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड एकापट्टि, नयाँ दलहरू मिलेर एकापट्टि आएका छन्। यो बडो अहिले त देश तातिएको छ।
होइन, यस्तो क्या, नेता एकापट्टि आउँदाखेरि ठुलो परिवर्तन हुने कुरै भएन क्या। नेता एक ठाउँमा हुँदाखेरि परिवर्तन हुने भए त सबै नेता एक ठाउँमा बस्दा भइहाल्यो नि। भोलि जनताले मत दिने अधिक मत चाहिँ कहाँ दिन्छ भन्ने कुरा रहन्छ क्या। त्यो चाहिँ हो ठुलो कुरा, अहम कुरा जस्तो लाग्छ मलाई।
कसरी आकलन गर्नुहुन्छ त अध्यक्षज्यू? अब के होला रासोपाको मत कस्तो होला? किनभने लोकतान्त्रिक देशहरूमा अग्रिम नै केही न केही सङ्केत पाइसकेको हुन्छ हामीले, चुनावभन्दा अगाडि नै यो दल यहाँ पुग्छ।
पछिल्लो घटनाक्रमले रासपाको राजनीति छर्लङ्ग भएको छ होइन। बालेन शाहको पनि राजनीति कस्तो हो भन्ने कुरा नेपाली जनताले मजाले निहालेको छ। अब कुलमान घिसिङको विषयमा उहाँ एउटा कुशल प्रशासकको रूपमा हामी चिन्छौँ, उहाँ एउटा राष्ट्रिय हिरो पनि हो। तर जनताले उहाँलाई के अरे नेताको रूपमा कतिको रुचाउँछ भन्ने कुरा आफ्नो ठाउँमा छ क्या। त्यसो हुँदाखेरि मलाई चाहिँ लाग्छ कि पुराना दल एक ठाउँमा हुँदा यो नयाँ दलहरू एक ठाउँमा आउँदा त्यस्तो ठुलो आमूल परिवर्तन हुन्छ भन्ने लाग्दै लाग्दैन मलाई। त्यो अतालिनुपर्छ भन्ने कुरै छैन। कभरेज, तपाईँले न्युजको कभरेज कुरो गर्नु नि, न्युजको राष्ट्रिय स्तरको न्युजले हर्क साम्पाङको कहिले न्युज लेखेको छ?
केही केही बल्ल बल्ल केही केही अहिले चाहिँ केही केही लेख्न थालेका छन्।
केही लेखेको थियो 3 देखि 4 वर्षसम्म लेख्दै नलेखी पनि हर्क साम्पाङले वर्ल्ड रेकर्ड त राखेको हो नि त होइन।
नलेखेको।
अनि अहिले तपाईँको नयाँ दलको चाहिँ न्युजले लेख्यो भन्दैमा हामी अतालिनु भन्ने कुरै छैन। मलाई चाहिँ त्यस्तो लाग्छ है। मलाई त्यो नयाँ नौलो जस्तै लाग्दैन क्या, खै किन किन पनि। मलाई फेरि हर्क साम्पाङले यसरी बोल भनेको पनि होइन, होइन मेरो मनमा त्यस्तो लाग्छ क्या। मैले हिजो भन्दै 3-4 महिना 5-6 महिना अगाडिदेखि मैले भनेको थिएँ, यो श्रम छ नि संसार के नेपालभरि नै श्रम सुरु हुन्छ।
हजुर।
आज एउटा ढुङ्गा नउठाउनेले एउटा एक छिटा फोहोर नउठाउने मान्छेले सबैले उठाउँछ, श्रम गर्छ भनेको थिएँ, त्यो पुरा हुँदैछ होइन।
हुँदैछ।
अनि मैले सुरुदेखि भनेको छु हर्क साम्पाङ अरूसँग मिलिरहनु पर्छ भन्ने लाग्दैन मलाई क्या।
त्यसो भनिरहँदाखेरि हर्क साम्पाङले धनबहादुर राईले छुट्याएर एक्लै गर्नु पारेर सिध्याउन खोज्यो भन्ने होइन क्या।
उहुँ,
यस्तो हुन्छ क्या, जहिले पनि सत्य बोल्ने मान्छे नि एक्लो नै हुन्छ क्या।
उहुँ,
सत्य बोल्ने मान्छे, सत्यको आधारमा उभिने मान्छे जहिले एक्लो हुन्छ र एक्लै नै उहाँले अहिले सङ्गठन विस्तार पनि गरिरहनु भएको छ र जनताले समर्थन पनि गरिरहनु भएको छ।
उहुँ, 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 उहुँ,
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि अहिले हर्क, बालेन, के अरे यता रवि र कुलमान मिलेर एउटा ठुलो दल हुन्छ, पार्टी हुन्छ, जनतालाई सुख दिन्छ, राष्ट्र उन्मुक्ति हुन्छ, राष्ट्र चाहिँ परनिर्भरता खतम हुन्छ भन्ने कुरा चाहिँ कुनै आधार छैन क्या।
उहुँ,
भोलि चारवटा मुख एक ठाउँमा बसेर चुनाव लड्यो भने चारवटा मुख चार दिशातिर फर्किन्छ, उहाँहरूको सिद्धान्त विपरीत हुन्छ, सिद्धान्तै हुँदैन उहाँहरू।
उहुँ, उहुँ,
किनभने उसले कतिजना मान्छे लगायो, उसले कति भ्रष्टाचार गर्यो, उसले कति के गर्यो भन्नेतिर जान सक्छ।
उहुँ, उहुँ,
त्यसो हुँदाखेरि एक्लो भएर जाँदाखेरि भोलि जनताले पत्याएको खण्डमा, जनता जनार्दन हो होइन, जनताले पत्याएको खण्डमा काम गर्न चाहिँ सजिलो हुन्छ मलाई लागेको।
उहुँ। राजसभा सभापति रवि लामिछानेज्यूको भित्री नियत कसरी बुझ्नुहुन्छ?
मलाई त यस्तो लाग्छ, उहाँले हिजो चाहिँ विदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई फर्काउनुपर्छ, फर्काउने अभियान गर्नुपर्छ भन्थ्यो।
उहुँ,
पछाडि उहाँ चुनाव जितेर मन्त्री गृहमन्त्री भइसकेपछि किन फर्काउनु पर्यो, आफै फर्किरहन्छन् भन्ने कुराहरू देखिन्छ, त्यहाँ हेरिन्छ।
उहुँ, उहुँ, हजुर।
त्योहरू देख्दाखेरि उहाँहरूले चुनावको ताका बोल्ने भाषा र होइन उहाँहरूले चाहिँ चुनाव पछाडि आफू पदीय हैसियतमा पुगिसकेपछिको कार्यशैली फरक देखिन्छ होइन, हेरिन्छ, देखिन्छ।
उहुँ, उहुँ, उहुँ,
बालेन शाहको जुन खालको हिजो जेनजी आन्दोलनमा अहिले प्रधानमन्त्री हुनको लागि चाहिँ सङ्गठन के अरे संयुक्त भएको भन्दै हुनुहुन्छ होइन त, तपाईँले अघि भन्नुभयो नि त, बालेन शाह प्रधानमन्त्री भावी हुनको लागि त्यो सहमतिमा चाहिँ अहिले रवि बनाउने सहमतिमा रवि, बालेन र हर्क एक ठाउँमा आयो भन्छ क्या।
उहुँ, उहुँ, उहुँ। बनाउने सहमतिमा अगाडि बढेको देखिन्छ।
प्रधानमन्त्री अस्ति नै दिएको थियो त, अस्ति नै प्रधानमन्त्री दिएको थियो त, किन नआयो क्या?
कुलमान। उहुँ। जेनजीको 25 गते चाहनुभएको भए प्रधानमन्त्री भइसक्नुहुने मान्छे।
किन भएन त्यतिखेर हुनुपर्छ भन्दा किन भएन होइन?
उहुँ, उहुँ,
उहाँको थुप्रै कारणहरू छ। यो चाहिँ मलाई चाहिँ लाग्छ, यस्तो लाग्छ क्या, के अरे बनेलको टाउको राखेर
उहुँ,
होइन, बनेलको टाउको राखेर सुँगुरको मासु बेचे जस्तो हो क्या जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ,
हाम्रो कुलमान सरको पनि, हाम्रो रविको पनि, हाम्रो बालेन शाहको पनि टाउको देखाउने, जनताको सेम्पथी लिने, अनि राज्य सत्ता त अर्कैले चलाउँछ क्या यहाँ चाहिँ।
उहुँ, उहुँ, उहुँ,
उहाँहरू चाहिँ मलाई चाहिँ लाग्छ कि चालिएको गोटी जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ।
उहुँ,
यदि भुइँफुट्टा हो, अर्ग्यानिक हो होइन, जे जस्तो देखियो त्यस्तै हो भने चाहिँ हर्क साम्पाङ बाहेक अरू छ जस्तो लाग्दैन मलाई।
उहुँ, उहुँ।
हर्क साम्पाङले आफै पार्टीको अध्यक्ष छ, आफैले सङ्गठन विस्तार गरिरहेछ होइन, आफै चाहिँ अब भोलि हुँदाखेरि पनि मन्त्री हुने, प्रधानमन्त्री हुने, जे हुने पनि आफै हुने हो होइन।
उहुँ, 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 उहुँ,
यहाँ त फल्ना चाहिँ यसो, अब चाहिँ फल्ना हुने अरे भन्ने कुरा रहेन।
उहुँ।
त्यसो गर्दाखेरि चाहिँ एक खालको मलाई चाहिँ आत्मविश्वास मेरो मलाई लागेको कुरा होइन चाहिँ मलाई चाहिँ लाग्छ हर्क साम्पाङको पद नै राम्रो हो कि भन्ने लाग्छ मलाई।
हजुर, हजुर। यदि राजसभाले साँच्चीकै जनताको मन जितेर भोलिका दिनमा अत्यन्तै धेरै सिट ल्यायो अरे, मानिलिउँ बहुमतै नलाए पनि 100 सिट क्रस गर्यो र कुनै अर्को दलसँग मिलेर सरकार बनाएर यो देश साँच्चीकै समृद्धितिर लान्छ लाँदैन भन्ने प्रश्न त रहला। तपाईँलाई कस्तो लाग्छ?
अब सरकार बन्न दुई तिहाईको बहुमत सरकार ल्याएर बन्यो भने त नगर्ने भन्ने त कुरै भएन, गर्छ नै होला होइन। हिजो रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भएकै हो।
हजुर, हजुर।
गृहमन्त्री भइरहँदाखेरि उसले भ्रष्टाचार सम्बन्धीको कुराहरू निकालिरहँदा होइन, फाइलहरू खोल्दै जाँदा प्रतिशोधको हिसाबले उहाँलाई थुनिएको कुरा हो नि त होइन र।
उहुँ, उहुँ, उहुँ।
पुराना दलहरूले अब हाम्रो पनि कालो करतुत आउँछ। यो जेनजीको आन्दोलन जुन आयो नि, जेनजीको आन्दोलन त स्वतः त्यो स्वस्फूर्त थियो, तर त्यसमा यो अदालत जलाउने, सिंहदरबार जलाउने, न्यायालय जलाउने, तपाईँको प्रहरी प्रशासन कार्यालय जलाउने जस्ता कुराहरू छन् नि, ती कुराहरू चाहिँ एक्लै अर्काको आफ्नो प्रमाणहरू भोलि आफू सत्तामा भन्दा बाहिर रहँदाखेरि पनि, आफू रिटायर भइसकेपछि पनि त्यो मुद्दा त उल्टिन सक्छ नि त होइन, त्यो मुद्दालाई उल्टाउन सक्छ, त्यो प्रमाणहरू प्रयोग गर्न सक्छ भन्ने हिसाबले उहाँले त जलाएको हो नि त।
हजुर, हजुर। हजुर। उहुँ, उहुँ, उहुँ। सक्छ। उहुँ,
जेनजीको आन्दोलन स्वस्फूर्त थियो, तर त्यसैको आडमा बसेर उनीहरूले आफ्नो प्रमाणहरू जलाएको हो नि त होइन र, गल्ती त गरेको छ नि त।
उहुँ, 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 उहुँ,
त्यो हिसाबले गर्दाखेरि सिंहदरबार जल्यो, त्यो हिसाबले गर्दाखेरि न्यायालय जल्यो, त्यो हिसाबले गर्दा प्रहरी प्रशासन जल्यो।
उहुँ, उहुँ,
त्यहाँ त के अरे एमाले आफै आफ्नो प्रमाण नष्ट गर्ने, काङ्ग्रेस आफै नष्ट गर्ने, माओवादी आफै आफ्नो प्रमाणहरू नष्ट गर्ने क्रममा लागेको हो नि त। त्यहाँ एकले अर्कालाई आरोप लागेको मात्रै हो, तर उनीहरूले भोलि रिटायरमेन्ट हुँदाखेरि, रिटायर हुँदाखेरि चाहिँ मलाई चाहिँ कुनै पनि मुद्दाहरू एक्टिभ नहोस् भन्ने हिसाबले उहाँहरूले लागेको कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ।
उहुँ, उहुँ, उहुँ,
नभएदेखि त विशेष अदालत वकिल पढेको मान्छे पनि पुग्दैन अरे क्या, अदालत कहाँ छ भन्ने कुरो आम मान्छेलाई थाहा हुँदैन अरे।
उहुँ, उहुँ।
तर त्यो त्यस्तो अदालतभित्र चाहिँ जुन विशेष विशेष डकुमेन्ट राखेको ठाउँको कोठाभित्र गएर आगो लाउनु भनेको कसले जलायो त?
थाहा हुँदैन। उहुँ,
वकिल बाहेक अरूले त जलाएन।
उहुँ।
कि वकिलले जलायो कि राजनीतिक दलले जलायो?
जो अत्यन्तै नजिक थियो? उहुँ, उहुँ,
त्यहाँ त त्योभन्दा अरू मान्छेले त जलाएन, सर्वसाधारण मान्छेले जलाएन, जेनजीले जलाउने कुरै भएन त्यहाँ।
उहुँ, उहुँ।
मलाई त्यस्तो लाग्छ क्या।
अब यो एकता कति अर्थपूर्ण छ या छैन भन्ने कुरा या जनताले कति पत्याउँछन् पत्याउँदैनन् भन्ने कुरा समीक्षा हो, तर चुनाव पछाडि यसको नतिजा त देखिहालिन्छ।
आउँछ आउँछ
मेयर हर्क साम्पाङज्यूले जसरी पछिल्लो समयमा पार्टी दर्ता भएको केही महिना नबित्दाखेरि नै आफ्ना उपाध्यक्षहरू गुमाउनु पर्यो। सुरुका उपाध्यक्ष तामाङज्यू केही आपराधिक केसमा उहाँ त मुछिनु भएको र त्यो अदालतले हेरि पनि राखेको होला। तर डाक्टर मित्र परियार भन्ने एकाएक फेरि निलम्बितमा पर्नुभयो। त्यो न्युजहरू पनि तपाईँले हेर्नुभयो होला। त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, सुनेको मात्रै, हेरेको छुइनँ मैले, यसरी भयो भनेर।
अँ,
यस्तो छ, मेरो हर्क साम्पाङको पार्टीमा प्रश्न छ नि त, कुनै आश्रयको रूपमा पार्टी प्रवेश गर्दै हुनुहुन्छ भने त्यो नो, कुनै सम्पत्ति कमाउँछु भन्ने हिसाबले पार्टी प्रवेश गर्दै हुनुहुन्छ भने नो भन्नुभएको छ नि त।
उम्, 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 हजुर, हजुर।
कुनै अपराधहरू छुपाउनलाई आउँदै हुनुहुन्छ भने त्यसको लागि नो भनेको छ नि त, होइन?
उम्, उम्, हजुर।
अब लामो समयदेखि पार्टी सङ्गठनमा बसेर आएर त्यही पार्टीभित्रबाट अपराध गरेको, त्यही पार्टीभित्रबाट चाहिँ तपाईँको चाहिँ सम्पत्ति आर्जन गरेको हो भने त्यो निलम्बित बनेको कुरा अहम रहन्थ्यो।
उम्,
तर अब पार्टी सङ्गठनको विस्तार गरेको 3 महिना, 1 महिना, 2 महिना पनि भएको छैन, त्यहाँ निलम्बित आफ्नो हिजो गरेको आएको, जस्तो एमालेमा थियो होला, काङ्ग्रेसमा थियो होला, माओवादीमा थियो होला, राष्ट्रमा थियो होला, त्यहाँबाट म सेफ्टी हुँदिनँ भनेर यता यो संसदीय पार्टीमा आयो भने सेफ्टी हुन सक्छु भन्ने हिसाबले उहाँहरू आश्रयको रूपमा आएको छ, सम्पत्ति कमाउनेको हिसाबले आएको छ, आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले आएको छ भने त्यो आउने मान्छे गलत छ नि।
उम्, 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 उम्,
म यो पार्टीमा आएर त म त देश र जनताको सेवा गर्छु, म कुनै भ्रष्टाचार गर्दिनँ, म निस्वार्थ भावनाले म सामाजिक र के अरे राष्ट्रिय राष्ट्रको सेवा गर्छु र जनताको सेवा गर्छु भनेर आएको हुनु पर्यो नि भन्ने लाग्छ क्या मलाई चाहिँ,
उम्, उम्, उम्। जसरी हिजो मेयर हर्क साम्पाङज्यू स्वतन्त्र रूपमा हरेक अभियानहरू गरिराख्नु हुँदाखेरि हरेक चाहिँ बेग्लै किसिमको क्रान्तिहरू, कहिले खाली गाग्री बोकेर सिंहदरबारसम्म पुग्नुभयो खानेपानीको निम्ति, ती त्यस्ता अभियानहरू चलाइराख्नु हुँदाखेरिको जुन उचाइ थियो, आज सामाजिक सञ्जालमा अलिक धेरै उहाँमाथि पनि केही प्रश्नहरू उठ्ने गरेको देखिन्छ। आजको दिनमा अलिक उहाँलाई चाहिँ कतिले सकारात्मक हिसाबले सुझाव दिएको देखिन्छ भने कतिले नकारात्मक हिसाबले पूर्ण रूपमा गाली नै गरेको देखिन्छ। कसरी हेर्नुहुन्छ अध्यक्ष?
होइन? कुद्न थालेपछि लडिन्छ, हिँड्न थालेपछि पनि लडिन्छ नै भन्ने छ नि त।
हजुर, हजुर।
हिजो हिँडेको थिएन, उहाँ लड्नु भएको थिएन होइन, तर अब त हिँड्न थाल्नु भएको छ नि त।
उहुँ, उहुँ, उहुँ,
हिँड्न थालिसकेपछि त आलोचना त आउँछ नै, तर आलोचना आउँदा कस्तो परिस्थितिमा आएको छ, केमा आएको छ भन्ने कुरा पनि समीक्षा गर्नुपर्छ क्या।
उहुँ, उहुँ,
तपाईँको के अरे हिँड्ने मान्छे लडेन भने त त्यो गन्तव्य पुग्दै पुग्दैन होइन।
उहुँ, उहुँ,
मलाई त लाग्छ मेरो हर्क साम्पाङको विषयमा त टिका टिप्पणी आउनु, विरोध आउनु, विमति आउनु जस्तो कुरा पनि उहाँको लागि विज्ञापन हो जस्तो लाग्छ मलाई।
उहुँ,
उहाँको चाहिँ एउटा प्रचार प्रसार हो जस्तो लाग्छ मलाई।
उहुँ,
किनभने उहाँले जे गर्नुहुन्छ धेरै सोचेर गर्नुहुन्छ, धेरै सोचेर गरिरहेको अवस्था जस्तो लाग्छ मलाई।
उहुँ,
अब त्यसै अनुरूप अब आलोचना बिनाको त मान्छे हुन्छ र हुँदैन नि त, तर त्यो धेर र थोरमा फरक पर्छ होइन।
उहुँ, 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 उहुँ,
अब धेरै गर्यो कि थोरै गर्यो भन्ने कुरामा रहन्छ। अब अलिकति उहाँले पनि आक्षेप अरूलाई लाउने काम चाहिँ अलिक कम गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ क्या।
उहुँ, उहुँ।
जस्तो उहाँले गीत गाउनुहुन्छ नि त, देश बन्दैन अरूलाई गाली गर्दैमा भने जस्तो हामीले कसैलाई विभिन्न किसिमको आरोप लाएर उहाँलाई गाली गर्दा हामी चाहिँ ठुलो मान्छे हुने, हामी चाहिँ जनप्रिय हुने, लोकप्रिय हुने भन्ने कुरामा चाहिँ हामी जानु हुँदैन।
हजुर, हजुर, हजुर। उहुँ, उहुँ।
हामीले किनभने होलाई हो र होइनलाई होइन, सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने मात्रै काम हामीले गर्नुपर्छ।
हजुर, हजुर, हजुर।
यदि एकदमै शत्रु छ आफ्नो होइन, विरोध गर्ने व्यक्ति छ, तर त्यो मान्छेले सही गरेको छ भने त्यो चाहिँ मेरो शत्रु भए पनि त्यो मान्छेले सही गर्यो भन्न सक्नु पऱ्यो क्या, मेरो मित्र भए पनि त्यो मान्छेले गलत गर्यो भन्न सक्नु पऱ्यो क्या।
उहुँ, उहुँ। हजुर, हजुर।
यति सिद्धान्तमा अडिएर हामी जान सक्यौँ भने सजिलो हुन्छ। तर म चाहिँ फल्नालाई गाली गरेँ भने म माथि जान्छु भन्ने हिसाबको एउटा भाष्य तयार भइरहेछ।
उहुँ,
त्यो हिसाबले हामी गर्दै गयौँ भने हामी अलिकति भर्खरामा परिन्छौँ कि जस्तो लाग्छ। गाली गर्ने कुरा हुँदैन क्या, हामी समीक्षा गर्छौँ, गर्नुपर्छ।
उहुँ। हजुर, हजुर, हजुर।
हामीसँग समीक्षा गर्ने क्षमता छ, हामी हेर्छौँ, देख्छौँ, बुझ्छौँ होइन।
हजुर।
त्यसो हुनाले समीक्षा गरेर सत्य र सहीलाई साथ दिने, असत्यलाई चाहिँ आफ्नोलाई पनि इन्कार गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ, उहुँ।
त्यो हिसाबले जानुपर्छ भन्ने हो मेरो भनाइ।
अब सरासरी रूपमा श्रम संस्कृति पार्टी अन्य कुनै पनि दलसँग चुनावी गठबन्धन नै कार्यगत एकता या भनौँ एकता नै गर्ने सम्भावना चाहिँ छैन, होइन अध्यक्ष?
छैन। अब त्यहाँका असन्तुष्ट व्यक्तिहरू, राम्रा व्यक्तिहरू जुन कुनै पनि कुरामा नअट्ने र मलाई लाग्छ श्रम संस्कृति पार्टीको सिद्धान्त, भिजनसँग अत्यन्तै लगाव राख्ने मान्छेहरू मात्रै संसद पार्टीमा आउनुपर्छ भन्ने लाग्छ क्या मलाई।
उहुँ,
त्यहाँ चाहिँ पैसा कमाउँछु, राजनीति गरेर नाम कमाउँछु, अर्कोसँग जाने बित्तिकै मेरो चाहिँ राजनीतिक स्थिति माथि उठ्छ भन्ने हिसाबले आयो भने त्यो गलत हुनसक्छ जस्तो लाग्छ क्या मलाई।
उहुँ, उहुँ, उहुँ। हजुर, हजुर। उठ्छ। उहुँ।
चाहे जोसुकै होस् मेरो लागि चाहिँ है, जुनसुकै दलमा बसेको भए पनि जेसुकै गरेको भए पनि त्यहाँ चाहिँ मेरो सिद्धान्त पुरा गर्न नसकेको चाहिँ यो ठाउँमा आएर चाहिँ म पुरा गर्न सक्छु, जनताको सेवा गर्न सक्छु, सामाजिक काम गर्न सक्छु भन्ने हिसाबले आयो भने संसदीय पार्टीमा अटिन्छ जस्तो लाग्छ मलाई कि।
जति पनि पुराना दल, विशेष गरेर दल भन्दाखेरि पनि नेताहरूबाट यो देश बनिए नै नदैछु। जसरी शेरबहादुर देउवाज्यूहरू हेरौँ भने, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हेऱ्यौँ भने, त्यस पछाडि 62 63 पश्चात उदाएका माओवादी केन्द्र हेऱ्यौँ त जनताले 120 सिटसम्म दिएको छ। ती हेरिराख्दाखेरि उहाँहरूबाट भने जतिको देश समृद्ध चाहिँ भएन नै, भने जतिको भएन, त्यो त हामी पनि भन्छौँ।
जनअपेक्षा
अब यी नयाँ दल जुन छ नि रासपा, यहीँ चाहिँ केन्द्रित त फेरि यतै भइन्छ। अब यी नयाँ दलहरूले चाहिँ साँच्चीकै जनताको बहुमत त्यसरी नै प्राप्त गरेर अगाडि बढिराख्दाखेरि चाहिँ अलिक आशा छ अध्यक्ष तपाईँलाई?
आशा अत्यन्त कम भएर मैले मिल्नु हुँदैन भन्न खोजेको हो अहिलेसम्म। होइन, हिजोको पार्टी र ठुला दलले नगरेको होइन, गरिरहेको थियो, तर पछिल्लो चरणमा भ्रष्टाचार अत्यन्त धेरै, सरकारी सम्पत्ति अपचलन धेरै, होइन, नीतिगत भ्रष्टाचार बढी, विदेशबाट चाहिँ जनता र जनताको गरिबी, जनताको दरिद्र, जनताको चाहिँ दुःखलाई देखाएर उहाँहरू आइएनजिओ एनजिओबाट पैसा भित्राउने अनि त्यसबाट आफ्नो आफन्त र आफूलाई कुम्ल्याउने सम्पत्ति मात्रै बनाए, जसले गर्दाखेरि जनता अत्यन्तै आक्रोशित भएको छ, अत्यन्तै पीडित भएको छ नि त।
बढी। हजुर हजुर।
विकास नगरेको हो र गरेको हो नि, गर्दैछ, तर जुन भ्रष्टाचार मौलाइरहेछ, जुन के अरे नीतिगत भ्रष्टाचार भइरहेछ, जुन खालको चाहिँ आफ्नो आफन्तलाई पोसाउने काम गरिरहेछ, जुन जनतालाई चाहिँ लगेर चाहिँ भिजिट भिसाको रूपमा चाहिँ अनि भुटानी शरणार्थीको रूपमा त्यो आइडीको रूपमा बेच्ने काम भइरहेछ, त्यो चाहिँ अत्यन्तै अति भएको छ क्या।
बेफजुल योजनाहरू बनाएर।
बेफुल बनाएर चाहिँ तपाईँको कागजी योजनाहरू बनाएर चाहिँ जुन खालको चाहिँ आफूले अरबौँ सम्पत्ति कमाउने, जुन सम्पत्ति ऊ खाएर सिद्ध्याउँदैन उसले, होइन, उसको सात पुस्ताले सिद्ध्याउँदैन, त्यो सम्पत्ति कमाएर के गर्ने? त्यो सम्पत्ति चाहिँ देश र जनताको लागि लगानी गरिदियोस् न, फ्याक्ट्री उत्पादन के अरे स्थापना गरिदियोस्, होइन, कुनै पनि रोजगारी सिर्जना गरिदियोस् न, जसले गर्दा विदेश जान हजारौँ युवाहरू विदेश जान पलायन हुनबाट रोक्थ्यो। त्यो कुरा उहाँले सोच्नु भएन। आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो आफन्त जुवाइँ लगाई चाहिँ लगानी गरिदिएर उहाँहरूलाई चाहिँ एकदमै हाइफाईको जिन्दगी बिताउन लगाउने, यता जनता चाहिँ एक गाँस खानको लागि तडपिनु पर्ने, अनि 5 वर्षको चुनाव कहिले आउँछ र मिठो खान पाइन्छ भन्ने खालको स्थितिमा पुर्याउनुको कारणले गर्दा यो भइरहेको अवस्था हो। त्यसो हुनाले अहिलेको बालेन, हर्क, कुलमान,
हजुर। रवि लामिछाने।
रमिला, हर्क भन्दा पनि रमिला छन्, यी तिनजना यिनीहरू जोडिँदा पनि त्यहाँबाट झिनो आशा छ क्या मैले देखेको। पक्कै हर्क साम्पाङ भोलि प्रधानमन्त्री भयो भने, भोलि जनताले अनुमोदन गरेर त्यहाँ पुग्यो भने हर्क साम्पाङले गर्दा वैदेशिक नीति कमजोर हुन सक्छ होला, आर्थिक सहयोगहरू नआउला, तर जनतालाई स्वावलम्बी चाहिँ बनाउने पक्का हो क्या।
यदि मेयर हर्क साम्पाङज्यू पनि त्यसरी नै एकता गर्नुभयो भने चाहिँ फेरि सम्भावना अत्यन्तै धेरै छ नि जनताले त उहाँ, किनभने उहाँको पक्षमा अत्यन्तै धेरै जनता छ।
अब हर्क साम्पाङलाई सुनिदिने को हो त? रवि सरले सुनिदिन्छ, बालेन शाहले सुन्छ, कुलमान घिसिङले सुन्नुहुन्छ? सुन्नुहुन्न नि त। उहाँलाई त बुझ्नु पर्यो पहिला, सबैभन्दा पहिला उहाँको नीति के हो, उहाँको विचार के हो भन्ने कुरा बुझ्नु पर्यो क्या। यही धरानमा बस्ने मान्छेले बुझिरहेको छैन भने उहाँले के बुझ्नु भएको छ र? सामाजिक सञ्जालमा हेरेर बुझ्छ र हर्क साम्पाङ? त्यो स्टाटस देख्ने हो, पढ्ने हो, यस्तो रहेछ भन्ने त हो नि, होइन र? उहाँको भिजनलाई बुझ्नु पर्यो पहिला चाहिँ। मैले भनेको
उहाँले दिनहुँ लेख्नुहुने स्ट्याटसले त अब नमिल्ने नै पक्का देखियो, किनभने आज पनि
मलाई हुन त हिजो पार्टी मेरो साम्पाङले पार्टी खोल्दा पनि नखोले हुन्थ्यो भन्ने थियो, पार्टी खोलेर राम्रो परिणाम आयो।
हजुर हजुर।
अहिले मलाई किन म एउटा यो धरानको एउटा व्यक्ति छु, म 4 नम्बरको वडा अध्यक्ष पनि र धनबहादुर राई एउटा धरानको नागरिकको भई हैसियतले मेरो हर्क साम्पाङ कसैसँग पनि सहकार्य गर्नु हुँदैन जस्तो लाग्छ मलाई क्या।
त्यसको
सहकार्य गरेर जाँदाखेरि कुनै पनि केही होला जस्तो लाग्दैन मलाई।
तपाईँको तर्फबाट त अब तपाईँ त धरान 4 वडा अध्यक्ष मात्रै होइन, अब तपाईँलाई त जनताले थुप्रै कुरा देख्न थालेका छन्। त्यही भएर पनि म तपाईँसँग आज यो अत्यन्तै महत्त्वपूर्ण विषयमा केही प्रश्न गरेँ अध्यक्षज्यू। अन्तिम अन्तिममा आउँदैछ कार्यक्रमको अन्तिममा। अब यो मिलनले पुराना दलहरू अलिकति डराएको जस्तो पनि देखिन्छ। डराएको मतलब
डराएको कहाँ हुनु, डराएको भएदेखि अहिले के के गरिसक्यो उहाँ डराउनु भएको छैन।
नेपाली काङ्ग्रेस र एमाले संसद पुनर्स्थापना स्थापना भन्न थालिसके होइन, चुनावी
गर्छन् पनि, किनभने अहिले सुशीला कार्की कब्जामा छ, सुदन किराँती कब्जामा छ, उहाँहरूको कब्जामा संसद स्थापना गर्न सक्छ।
सर्वोच्च अदालतले
म त 80% भनिदिन्छु यो त, किनभने उहाँहरूले फागुन 21 को चुनावको लागि कुनै चलपल गरेका छैन।
सम्भावना छ। भोलि सर्वोच्च अदालतले
उहाँ त चुनावमा त सहभागी हुँदैन, सहभागी नहुनु भनेको फागुन 21 पछाडि त संसद बिउतुने कुरा हो नि त,
यो खास के गरेको होला अध्यक्ष, के लाग्छ यो अलिक अचम्म विषय?
केही होइन
चुनावमा पनि जाने भनेर निर्वाचन आयोगमा पुग्छन् पनि, फेरि संसद पुनर्स्थापना भन्दै माग्छन् पनि। भोलि साँच्चीकै तपाईँले भन्नुभएको जस्तो सर्वोच्च अदालतले फुत्त गरिदियो भने त
त्यो गर्छ त्यो। किन भन्नु न, शङ्का किन बढेर गयो भने नि, पुसको 15 गते आज माघ फागुन भनेको 2 महिना 6 दिन छ अब बाँकी।
हो, हजुर, छ दिन्छ
2 महिना 6 दिनमा पुराना दलहरू चुपचाप छन्। हिजो दुर्गा प्रसाई भानुचोकमा आएर के भने, चुनाव हुन्छ भन्ने कुरा म कुनै सहमतै छुइनँ।
छैन।
उहाँले पनि केही बुझेको होला, मलाई पनि त्यही लाग्छ।
हर्क साम्पाङलाई त तपाईँ चुनावमै नउठ्नुहोस् है भनेर जानुभयो।
किनभने यतिखेर झन्डा बोकेर गाउँ गाउँ टोल टोल चुनावमा मागेर एजेन्डा लिएर पुगिसक्नु पर्ने, अहिलेसम्म पुगेको छैन। त्यसो हुनाले सम्भावना र शङ्का अत्यन्तै बढेर गएको छ चुनाव हुँदैन भन्ने कुरामा।
छैन।
अब फागुन 21 को म्याद गुज्रिन्छ, गुज्रिने बित्तिकै सांसद विगत के अरे बिउतिन्छ। किनभने अहिलेको सम्माननीय प्रधानमन्त्री कब्जामा छ, सुदन किराँती कब्जामा छ,
सुदन किराँती, सुदन गुरुङ।
सुदन गुरुङ एकदमै कब्जामा छ। त्यो भइसकेपछि संसद बिउतिन केही पनि लाग्दैन तपाईँको।
ए हिजो तपाईँ र हामीले परिकल्पना गर्थ्यौँ नि अध्यक्षज्यू, एउटा प्रश्न आज फेरि दोहोऱ्याएँ। त्यति बेला चाहिँ कुलमान घिसिङज्यू र केपी शर्मा ओलीज्यू चुनाव लड्नुभयो भने के होला भन्दाखेरि तपाईँले कुलमान घिसिङज्यूले जित्न सक्ने सम्भावना छ भन्नुहुन्थ्यो। अब अहिले सामाजिक सञ्जालमा आधिकारिक त छैन, सामाजिक सञ्जालमा चाहिँ के आएको छ भने काठमाडौँ महानगरका मेयर आदरणीय बालेन शाहज्यू र केपी शर्मा ओली चुनावमा लड्ने कुरालाई लिएर अलिकति सामाजिक सञ्जाल तातेको पनि देखिन्छ।
अहिले पनि उनीहरूले लड्यो भने दुइटै हार्छ, दुइटै हार्छ। बरु
मत काट्ने को हुन्छ होला अध्यक्ष त्यसमा?
कुलमान र केपी लड्यो भने कुलमानले जित्छ जहाँबाट पनि, होइन? बालेन र केपी त बराबर, उहाँहरू दुइटै हार्छन् क्या।
उहाँहरू दुईजना हारेर तेस्रो दल कि त्यसमा नेकपा पर्न सक्छ कि श्रम संस्कृति पार्टी?
तेस्रो पक्षले जित्छ, जुनै पनि हुनसक्छ, उहाँहरू दुईजनै हार्छन् क्या।
यो बडो अचम्म, यो राजनीति माहौल नेपालको अचम्मको छ नि अध्यक्ष, अहिले देखिएको।
जेनजी आन्दोलन यति प्रष्ट ऐना देखाइदिएको छ नि, राजनीति कसको के राजनीति हो, कस्तो धरातलमा छ भन्ने कुरो नि मैले त बुझेँ, अरूले पनि बुझ्नुभयो होला।
मेयर हर्क साम्पाङज्यूको के देख्नुहुन्छ भविष्य?
अब मेयर हर्क साम्पाङको अहिलेसम्मको साथ समर्थन देख्दाखेरि अब यस्तो उहाँ सांसद होला, अब राष्ट्रिय दलसम्म बन्छ होला भन्ने लाग्छ मलाई, होइन?
सांसद हुने सम्भावना?
त्यस्तो उधुम मचाउँछ भन्ने चाहिँ लाग्दैन मलाई, होइन? तैपनि तेस्रो चौथो पार्टी त बन्न सक्छ जस्तो लाग्छ मलाई।
सुनसरी जहाँदेखि मेयर हर्क साम्पाङज्यू चुनाव लड्दै हुनुहुन्छ त्यहीँदेखि नै प्रगतिशील लोकतान्त्रिक आँखा उहाँहरूको चुनाव चिन्ह, जुन चाहिँ उज्यालो नेपालसँग सहकार्य गर्ने भन्ने कुरा पनि आएको थियो, तर उज्यालो नेपाल चाहिँ राजसभासँग सहकार्य गरे पश्चात अब के होला हेर्न बाँकी छ। तर सुदन किराँतीज्यू पनि फेरि चुनाव लड्ने देखिन्छ, के होला? यसो हुँदाखेरि अघि भने जस्तै मत काटाकाट गर्ने अनि अन्तिममा चाहिँ फुत्त निस्किने अर्को पार्टी हुँदैन होला?
त्यो पनि हुनसक्छ, किनभने लोकप्रिय हो सुदन किराँतीज्यू पनि, उहाँ पनि प्रष्ट वक्ता हो, उहाँ नीतिगत भ्रष्टाचार गर्ने भित्र पर्नुहुन्न उहाँ, होइन? त्यो हिसाबले जनताले बुझेको छ भन्ने मलाई लाग्छ, होइन? मलाई पनि मनपर्ने मान्छे हो सुदन किराँती फेरि अत्यन्तै। तर उहाँ पनि अब एक हिसाबले हर्क साम्पाङको लय शैलीमै काम गर्ने मान्छे, होइन? पशुपति मन्दिरको वरिपरि सरसफाइहरू गरेको देख्दाखेरि, उहाँ आफै अफिसमा झाडुहरू लगाइरहेको देख्दाखेरि र सर्वसाधारण मान्छेसँग पनि उहाँले आफ्नो ओहदा हैसियत आफ्नो त्यो चाहिँ मेन्टेन गरिरहनु हुन्न रहेछ क्या।
हजुर हजुर। हजुर हजुर।
यही ढुङ्गे पार्कमा झ्याप्प हात मिलाएर अँगालो मारेर, होइन?
हजुर हजुर।
अब मसँग कहिले भेट पनि भएको थिएन, उहाँले सामाजिक सञ्जालमा देख्नु भएको होला, मैले पनि सामाजिक सञ्जालमा उहाँको चाहिँ मैले चाहिँ कतिखेर देखेको भने त्यो सङ्घको संसद उठ्ने बेलामा उहाँले गाउँघरमा चाहिँ झ्यासहरू फाँडेको, घर लिप्दै गरेको, चिठी लेखेर जनतालाई भोट मागेकोहरू मैले देखेर निकै प्रभावित भएको थिएँ।
हजुर हजुर।
त्यस पछाडि हाम्रो भेट यहाँ प्रत्यक्ष भेट भनेको ढुङ्गे पार्कमा भएको, उहाँलाई त्यो देख्दाखेरि चाहिँ उहाँ एकदमै जनतासँग छिटो भिज्ने मान्छे हो, होइन?
हजुर।
उहाँ पनि म यस्तो मान्छे मन्त्री भइसक्यो मान्छे भन्ने खालको होइन उहाँ। त्यो हिसाबले गर्दाखेरि त्यो सम्भावना निकै हुन्छ, काटाकाट हुने कुरामा चाहिँ निकै सम्भावना हुन्छ जस्तो लाग्छ मलाई।
किनभने राजनीति बुझ्नेहरूको लागि र
उहाँ चाहिँ फिल्डमा पनि खट्ने, अफिसमा पनि एकदम अफिसमा जाँदा मेन्टेन गरेरै जाने अफिसियली कुरामा, र फिल्डमा पनि खट्ने व्यक्ति हुनुहुन्छ। मेरो हर्क साम्पाङ चाहिँ अत्यन्त फिल्डमा मात्रै खट्ने क्या बढी, अफिसमा त उहाँलाई महिनामा एक दिन मात्रै भनिदिए पनि हुन्थ्यो भन्ने छ नि त उहाँ त।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि उहाँहरूको बिचमा टकराव हुनसक्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा आउँदैछु, नयाँ मतदाता नामावली लगभग 10 लाख अलिकति माथि थपिएको छ। यहाँ छ कुरा चाहिँ विशेष गरेर, किनभने नयाँ जो जो मतदाता छन् उहाँहरूले त पुरानो दललाई सायदै नदेला मलाई लाग्छ।
मलाई पनि त्यस्तो लाग्छ।
यी नयाँ मतदाता कता खनियो भने चाहिँ ठिक होला तपाईँको विचारमा?
खनिँदा यस्तो हुन्छ, भेडा जस्तो खनिँदैन के उहाँहरू।
त्यहाँ पनि मत त बाँडाबाँड छ।
उहाँसँग स्वविवेक छ, उहाँले सामाजिक सञ्जाल हेरेको छ, अपडेट हेर्छन् उहाँहरूले, होइन? विशेष गरेर सामाजिक सञ्जाल चलाउने मान्छेहरूलाई यहीँ हाल्छ भन्ने विश्वास पनि हुँदैन, उहाँले एकदमै छानेर हाल्छन्, होइन, चुनेर हाल्छन्। हाल्दाखेरि अब देश र जनताको लागि सोच्ने व्यक्तिलाई नै मत हाल्छ भन्ने लाग्छ। त्यो 10 लाख मत त्यतै जान्छ भन्ने लाग्छ।
किनभने जेनजीको पनि आफ्नै पार्टी छ होइन, बाँसुरी चुनाव चिन्ह, अब त्यो के गर्छ थाहा छैन, त्यो पनि राजसभामा आउँछन् कि भन्ने कुरा पनि सुनिन्छ। तर यी नयाँ मतदाताको पनि ठुलो भूमिका रहन्छ
यस्तो यस्तो जेनजीको पार्टी हुँदैमा समग्र 100% जेनजी एक ठाउँमा जान्छ भन्ने छैन नि।
छैन, त्यहाँ पनि टुटफुट छ।
जाँदैन जाँदैन। ती पार्टी खोलेको त ती हाम्रा पुराना दलहरूको भातृ सङ्गठन न हो, मलाई त्यस्तो लाग्छ क्या। असली जेनजी त्यहाँ छैनन्, असली जेनजी बाहिर छ। देश र जनताको लागि चिन्ता गर्ने, रुने, कराउने, मर्ने जेनजीहरू बाहिर छन् नि
अब अरूलाई त सन्देश छँदैछ, तपाईँले दिइराख्नु भएको छ रेगुलर रूपमा। यी नयाँ जति पनि छन् नि मतदाता नामाले जसको नाम दर्ता भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन। उहाँहरूलाई चाहिँ अब हाम्रोलाई होइन राम्रोलाई हाल्नुहोस् मत होइन, जसले देश र जनताको लागि सोच्न सकेको होस् होइन। अब होइन हाम्रो बुवा त्यहाँ हुनुहुन्छ त्यहाँ हाल्ने, हाम्रो मम्मी त्यता हुनुहुन्छ त्यहाँ हाल्ने, हाम्रो अङ्कल त्यो हिसाबले नजानुहोस्, फल्ना मन्त्री चाहिँ हाम्रो आफन्त हो त्यसो हुनाले त्यहाँ हाल्नै पर्छ भन्ने हिसाबले नजानुहोस्। तपाईँको एक मतले देश दुर्घटनामा पर्न सक्छ। त्यसो हुनाले तपाईँ हामी सोचेर गरौँ, सोचेर मत हालौँ। मत हाल्दाखेरि हाम्रो व्यक्तिगत हाम्रो अधिकार कुरा छ, स्वतन्त्र छ, हामी जहाँ हाल्न पनि पाउँछौँ होइन। त्यसो हुनाले हामीले 5 वर्षको लागि सोचेर हाल्नुपर्छ भन्ने लाग्छ, सोचेर हाल्नुहोस् भन्ने चाहन्छु।
अन्तिममै आउँदैछु, नयाँ दलको कारणले गर्दाखेरि एक आपसमा मत काटाकाट गरेर ती पुराना दललाई फाइदा हुन्छ कि हुँदैन होला?
पुराना दललाई हुँदैनन् हौ, हुँदैनन्।
किनभने पुराना दल त छोड्दैन, पार्टी छोड्दैन।
पुराना दलका मान्छेहरूले अब मत नयाँ दलमै लाउने हो होइन। पुराना दलको मतहरू बढ्ने भन्दा पनि घट्ने क्रममा हुन्छ, ती घटेको मतहरू नयाँ दलमा आउने हो, नयाँ पार्टीमा आउने हो। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यस्तो असर गर्दैन। अब जित हार चाहिँ कम मतले हुनसक्छ होइन, त्यति हो।
त्यति हो।
र अर्को नयाँले चाहिँ अलिकति मतहरू हाल्नलाई अलिक भर्खरको जेनेरेसन नै त गरिहाल्छ, तर पुराना मान्छेहरू नै तर भर्खरै मत बनाएको छ भने चाहिँ उहाँहरूले चाहिँ अलिकति मिस्टेक गर्छ कि भन्ने लाग्छ। किनभने कतिपय चाहिँ सामाजिक सञ्जालमा आएको हुँदैन, कतिले चुनाव चिनेको हुँदैन, अनि फल्ना पनि फल्ना भनेर सबै हाल्दा त बदर हुन्छ, बदर हुने सम्भावना प्रबल हुन्छ।
हजुर हजुर।
उहाँहरूले एकदमै उहाँहरूलाई चाहिँ एउटा हामीले चाहिँ यसरी है भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा अध्यक्ष, तपाईँको तर्फबाट चाहिँ आज लामो समय पश्चात संवाद गरिएको छ, केही सन्देश छोड्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद छ। अब धरान 4को वडा अध्यक्ष, 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई हरायो भनेको होइन, हराएको भन्दा पनि एउटा जनता खरिन्टारवासीको लागि, जनताको लागि, पानीको लागि म 14-15 दिन गएको थिएँ। हिजो बेलुका मात्रै हाम्रो देवाङ सरसँग कन्ट्याक्ट भयो, त्यस पछाडि आज भेट्नलाई, त्यही पनि यहाँ हाम्रो कुलुङसँग चाकचाकुरको कार्यक्रममा भएकोले उहाँले निकै समय पर्खिनुभयो। त्यसको लागि सम्पूर्णलाई धन्यवाद। जसले आर्थिक, नैतिक, भौतिक रूपमा धनबहादुर राईलाई सपोर्ट गरिरहनु छ, यहाँहरूलाई अत्यन्त धन्यवाद, सल्युट हुन्छ। यहाँहरूको सुझाव सल्लाह जहिले पनि हामी अपेक्षा गर्छौँ, यति भन्न चाह्यौँ। र हामी पनि अत्यन्तै शीतलहरमा परेका छौँ अहिले। धरानमा चाहिँ एकदमै शीतलहर छ।
हजुर।
यस्तो शीतलहर मैले थाहा पाएर भएको थिएन जस्तो लाग्छ मलाई, कि वर्षा हुन्थ्यो तर यो त शीतलहरको रूपमा जाडो छ।
हो, हजुर हजुर, अत्यन्तै जाडो।
त्यसो हुनाले यहाँहरू यो शीतलहरमा सेफ रहनुहोस्, सुरक्षित रहनुहोस्। विशेष गरी दमको बिरामी होइन, खोकी हुने केटाकेटीहरू, उहाँहरू तपाईँहरूलाई चाहिँ सुरक्षित राख्नुहोस्, आफ्नो परिवारमा छ भने आफू पनि सुरक्षित रहनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद।